यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल पूर्ण युट्युब च्यानलमा। र म चाहिँ आज चाहिँ एउटा स्पेसल भिडियोको साथमा उपस्थित भएको छु। जति पनि हामी युट्युबमा काम गरिरहेका छौँ र युट्युबमा लाग्ने सोच बनाइरहेका छौँ र तपाईहरूले जान्नै पर्ने एउटा यो भिडियो हो र अन्तिमसम्म स्किप नगरेर हेर्नुहोला। र तपाईँ युट्युब क्रिएटर हुनुहुन्छ, नयाँ हुनुहुन्छ, अब गर्ने सोचमा हुनुहुन्छ भने त्योभन्दा पहिला चाहिँ हामीले जान्नुपर्ने कुरा चाहिँ जुन चाहिँ भिडियो बनाइसकेपछि हामीले चाहिँ भिडियो युट्युबमा अपलोड गरिसकेपछि हामीले भिडियो थम्बनेल कसरी बनाउने है, हामीले बनाउनु पर्ने हुन्छ। यो भिडियो थम्बनेलले चाहिँ हामीलाई चाहिँ भिडियो थम्बनेलले गर्दाखेरि चाहिँ जुन भिडियोको चाहिँ के सम्बन्धी छ त्यो जानकारी दिन्छ। त्यसकारण हामीले चाहिँ भिडियो थम्बनेल बनाउन अत्यन्त आवश्यक छ र यो जान्न पनि आवश्यक छ। जति पनि साथीहरू नयाँ क्रिएटर हुनुहुन्छ र जति पनि पुरानो क्रिएटरलाई थाहा छ, जति पनि नयाँ हुनुहुन्छ, लाग्ने सोचमा हुनुहुन्छ, युट्युबमा केही गर्छु भन्ने सोचमा हुनुहुन्छ, त्यस्ता साथीहरूलाई भिडियो थम्बनेल कसरी बनाउने भन्ने विषयमा आज म एउटा स्पेसल भिडियो लिएर उपस्थित भएको छु। टेक्निकल पूर्ण युट्युब च्यानललाई तपाईँ नयाँ हुनुहुन्छ भने सबैले सब्सक्राइब गर्नुहोस् र एक लाइक गर्नुहोस् सबैजना साथीहरूले। म अब भिडियोतिर जान चाहन्छु। यो विषयमा म तपाईँहरूलाई मोबाइलको स्क्रिन सेयर गरेर सबै कुराहरू सिकाउनेछु। कति पनि चाहिँ यो भिडियोलाई स्किप नगरेर चाहिँ तपाईँले अन्तिमसम्म हेर्नुहोला।
एप्स डाउनलोड गरेका छैनौँ भने हामी एपलाई डाउनलोड गर्छौँ। प्ले स्टोरमा जान्छौँ है। पिक्सआर्ट एपलाई चाहिँ मैले पिक्सआर्ट एपलाई चाहिँ अलरेडी चाहिँ गरिसकेको छु, मैले चाहिँ डाउनलोड गरिसकेको छु। यहाँबाट ओपन भन्छ, अपडेट भन्ने छ है, अपडेट गर्छु म। अपडेट भएको रहेनछ, म अपडेट गर्दैछु। तपाईँ पनि गरिसक्नु भएको छ भने मैले इन्स्टल गरिसकेको थिएँ, अब अपडेट गर्दैछु है। साथीहरू, अपडेट हुँदैछ। स्पेसल चाहिँ भिडियो थम्बनेल जुन चाहिँ युट्युबका लागि आवश्यक पर्छ त्यो चाहिँ गर्दैछौँ। लोडिङ देखाइरहेको छ, अलिकति नेट स्लो भएर लोडिङ देखाइरहेको। अपडेट भइसकेको छ र चाहिँ म चाहिँ ओपन गर्छु। अब चाहिँ यो एपलाई चाहिँ ओपन गर्छु है। तपाईँ पनि चाहिँ यसरी प्ले स्टोरमा गएर इन्स्टल गरेर ओपन गर्नुहोला। यस्तो इन्टरफेस खुल्छ है साथीहरू, यस्तो इन्टरफेस खुलेको छ र म चाहिँ अब मजासँग चाहिँ यो प्लसमा दाब्छु है। प्लसमा दाब्नुहोस्। यस्तो इन्टरफेस खुलिसकेपछि तपाईँ चाहिँ प्लसमा दाब्नुहोस् है। यसरी चाहिँ प्लसमा दाब्नुहोस् र के गर्नुहोस् भन्दाखेरि हामीले चाहिँ एउटा चुज गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला चाहिँ एउटा चाहिँ हामीले चाहिँ ट्रेन्डिङ ब्याकग्राउन्ड चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोस्, ट्रेन्डिङ ब्याकग्राउन्डमा चाहिँ क्लिक गर्नुहोस्। एउटा चाहिँ ब्याकग्राउन्ड तपाईँले चुज गर्नुहोस्। म यो चुज गर्छु है, ग्रिन चुज गर्छु। यो चुज गरिसकेपछि तपाईँको म यता राख्छु है यसलाई। यो चुज गरिसकेपछि तपाईँको हामीले चाहिँ ब्याकग्राउन्ड चुज त गऱ्यौँ, अब के गर्ने होइन? ब्याकग्राउन्ड चुज गरिसकेपछि हामीले चाहिँ अब चाहिँ के गर्ने भन्ने कुरा हुन्छ होइन। यो ब्याकग्राउन्डलाई चाहिँ हामीले चाहिँ उसमा लग्नुपर्ने हुन्छ, जुन चाहिँ युट्युबको चाहिँ थम्बनेलमा चाहिँ हामीले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। हामीले चाहिँ टुलमा जान्छौँ, हामी यहाँनिर टुल छ अनि क्रपमा जान्छौँ। गइसकेपछि हाम्रो चाहिँ यहाँनिर आउँछ, हेर्नुहोस् है तल यी देखाइरहेको छ। यस्तो यता सार्छु म, यता सार्छु, यहाँनिर दिन्छ यी, यहाँनिर युट्युब लेख्यो है साथीहरू, यहाँनिर यी हेर्नुहोस्, देख्नुहोस् है, युट्युब लेखेको छ। हामीले यहाँनिर युट्युबमा क्लिक गर्छौँ, यसै चुज भयो। युट्युब थम्बनेल पहिला हामीले चुज गर्छौँ है। अनि यही भित्र रहेर हामीले चाहिँ थम्बनेल बनाउने हो युट्युबको लागि चाहिँ। यही भित्र, यही चाहिँ ब्याकग्राउन्डभित्र रहेर हामीले चाहिँ थम्बनेल बनायो भनेपछि एचडी थम्बनेल चाहिँ युट्युबको लागि हुन्छ। स्पेसल एकदम राम्रो क्वालिटीमा स्पेसल एचडी थम्बनेल चाहिँ हामीले चाहिँ यो पर्दामा चाहिँ बनाउनु पर्छ है साथीहरू। टुल्समा जाने, त्यसपछि क्रपमा जाने र यसरी स्क्रोल गर्दै गर्दै चाहिँ गएर चाहिँ युट्युबलाई क्लिक गरेर हामीले चाहिँ यसरी चुज गरेँ मैले। तपाईँहरूले पनि मजासँग गर्न सक्नुहुन्छ है। तपाईँहरू बिस्तारै बिस्तारै गर्न सक्नुहुन्छ। म चाहिँ बेसिक कुराहरू सिकाउँदैछु, कसरी चाहिँ थम्बनेल गराउने। गर्दा गर्दा धेरै नयाँ नयाँ कुराहरू, धेरै कुराहरू चाहिँ सिकिन्छ, तर ब्याकग्राउन्ड चाहिँ सिकिन्छ, सिक्दै गइन्छ। तर पनि हामीले चाहिँ बेसिक कुरामा आज सिकाउन गइरहेको छु तपाईँहरूलाई, जुन चाहिँ नयाँ साथीहरू चाहिँ युट्युबमा लाग्ने सोच गराउनुहुन्छ, नयाँ चाहिँ युट्युब क्रिएटर हुनुहुन्छ भनेपछि मैले चाहिँ आज विशेष सिकाउन गइरहेको छु। यति भइसकेपछि हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब चाहिँ जुन चाहिँ यतातिर जान्छौँ, यतातिर गइसकेपछि हामी चाहिँ के छौँ, एड फोटोमा जान्छौँ। हामीले फोटो, हामी चाहिँ कस्तो किसिमको ब्याकग्राउन्ड बनाउने र फोटोहरू राखेर होइन, टेक्स्ट लेखेर अनि जसरी पनि हामीले चाहिँ बनाउन सक्छौँ है। म यहाँनिर जान्छु, यो यहाँनिर राख्छु है साथीहरू, यसरी चाहिँ हुन्छ। अब चाहिँ एड फोटोमा जान्छु म यहाँनिर। सबै साथीहरू एड फोटोमा जानु होला।
अब ग्यालरी खुल्छ है। हाम्रो एड फोटोमा गइसकेपछि हाम्रो चाहिँ ग्यालरी खुल्छ। ग्यालरी खुलिसकेपछि म जान्छु यहाँनिर है, एउटा बब्बाल थम्बनेल बनाउँछु। अब म एउटा चुज गर्छु, यो चुज गर्छु, दुईटा चुज गर्छु है। यसलाई चाहिँ दुईटा चुज गर्छु। हेर्नुहोस्, दुईटा चुज गर्छु। दुईटा चुज गरेर म यहाँनिर राखिदिन्छु है। तपाईँ पनि राख्न सक्नुहुन्छ। मजासित यसरी राख्छु म। यसलाई ओके गर्छु। फेरि यसलाई अलिक सानो पनि गराउन मिल्छ, बुझिन्न भनेर अलिक सानैमा राखिदिउँ न है। यसलाई पनि सानैमा राखिदिउँ, यसलाई पनि अब सानैमा राख्नु मिल्छ, यता यो कुनामा राखिदिउँ है साथीहरू। यो भइसक्यो होइन। म यहाँनिर यो बिचको खाली ठाउँ छ नि, अर्को फोटो ल्याएर राख्छु है। अर्को फोटो ल्याएर राख्छु म। यो बिचको ब्याक मैले बिचमा खाली गराएको छु। फेरि म यहाँनिर तलतिर जान्छु। तलतिर गइसकेपछि हाम्रो एड फोटोमा क्लिक गर्छु है। एड फोटोमा क्लिक गरिसकेपछि म चाहिँ एउटा थम्बनेलमा जान्छु है। मैले पहिले बनाएको एउटा फोटो थम्बनेल छ, त्यसमा गइसकेपछि जस्ट तपाईँलाई सिकाउनको लागि मात्रै हो है। तपाईँहरूलाई सिकाउनको लागि एउटा थम्बनेल बनाइरहेको छु म मोबाइलबाटै। यहाँनिर यसरी यहाँसम्म गराउनुहोस् है। यसरी चाहिँ सानो ठुलो गराउन सकिन्छ। म जस्ट चाहिँ तपाईँहरूलाई चाहिँ म चाहिँ यहाँनिर तपाईँहरूलाई अलि ठुलो गराइदिन्छु यहाँनिर। जस्ट फोटोहरू कसरी म कसरी चाहिँ भिडियो थम्बनेल बनाउन सकिन्छ, म त्यो विषयमा चाहिँ तपाईँलाई विस्तृत रूपमा चाहिँ सिकाइरहेको छु। फेरि म अर्को फोटो एड गर्छु है। यहाँनिर क्लिक गर्नुहोस् अनि यहाँनिर एड फोटो भन्ने छ। एड फोटोमा क्लिक गरिसकेपछि म चाहिँ एउटा अर्को थम्बनेलको लागि चाहिँ गर्छु। ल एड गर्छु, ए सरी, ल यो पनि काटेँ मैले। अर्को एउटा फोटो गर्छु, अघिकै मैले अघि काटेको थिएँ, त्यहाँनिर अलिकति उ गर्नुपर्ने छ कि है। यो फोटोलाई म चाहिँ फेरि पनि लिन्छु। फेरि लिएर म चाहिँ यो कसरी चाहिँ उ गर्ने सकिन्छ भन्ने कुरा है। ल यो गरिसकेपछि म चाहिँ तपाईँहरू चाहिँ अब यहाँनिर पुरियो है। यहाँनिर चाहिँ बिचको चाहिँ भाग चाहिँ देखिएन, बिचको चाहिँ पिक्चर चाहिँ देखिएन र यसलाई चाहिँ अलिकति मेट्छु म, यता यो साइडको चाहिँ मेट्छु है। यो चाहिँ जुन चाहिँ यहाँ माथि जानुहोस्, यो डट यो यहाँनिर जानुहोस् है। यहाँनिर गएपछि यो चाहिँ उसमा जानुहोस्, यहाँ तल तेर्सो उसमा जानुहोस्। यसमा गइसकेपछि हामीले क्लिक गर्छौँ। क्लिक गरिसकेपछि हामी मेट्छौँ अब है। यसरी मेट्छौँ हातले। हेर्नुहोस् है, यहाँनिर मेटिएको थियो नि, यतापट्टिको देखिएको थिएन नि, यो भाग यसरी मेट्छौँ क्या हामी मजासँग। हेर्नुहोस् साथीहरू, अघि यो भाग देखेको थिएन नि, मजासँग मेट्यो। यहाँनिर बिचमा खाली भयो, राउन्ड लगाएपछि रिस्टोरमा जान्छौँ हामी। यहाँनिर दोस्रो अप्सन जान्छौँ, फेरि यसलाई अलिक परसम्म पुर्याउँछौँ, यसको पुरैसम्म पुर्याउँछौँ नि है। एकदम सजिलो छ कि साथीहरू। ए यहाँनिरसम्म जान्छौँ, फेरि केही यहाँनिर अलिकति मेट्नु पऱ्यो भने यहाँनिरसम्म आउँछौँ होइन। ए यसरी चाहिँ क्लिक गर्छौँ, यो ठिक लगाइदिन्छौँ है, ठिक चाहिँ नलगाइदिन्छौँ, अलि सानो गरेर हेर्नुहोस्, यो दुइटै देखियो नि, बिचको चाहिँ देखिएको थिएन, मैले कसरी मेटेँ थाहा पाउनु भयो नि साथीहरू होइन, मस्तसँग मेटेँ कि। अब अर्को राखिदिन्छु यहाँ तल एड गरेर, तपाईँ लेख्न पनि सक्नुहुन्छ है, टेक्स्ट लेख्न पनि सक्नुहुन्छ साथीहरू है।
तपाईहरुले लेख्न पनि सक्नुहुन्छ मजासँग। म यहाँनिर फोटोहरू राख्दैछु, लेख्ने पनि सिकाउँछु म अहिले। युट्युब राखिदिन्छु यहाँनिर। मैले अघि चाहिँ यो पिक्चर तयार पारेको थिएँ, युट्युब राखिदिन्छु म है। ल, अब यहाँनिर कसरी लेख्ने त? अब साथीहरूलाई जिज्ञासा हुनसक्छ र म नर्मल्ली बेसिक कुराहरू सिकाइरहेको छु, तपाईँहरूले गर्दै जानुभयो भने धेरै कुराहरू सिक्नुहुन्छ हैन। जस्ट मैले फोटो ल्याएर कसरी फोटोलाई मेट्ने, कसरी चाहिँ ब्याकग्राउन्ड देखाउने भन्ने कुरा मैले गराइरहेको छु। अब यो लेख्दाखेरि तपाईँले चाहिँ अब केही लेख्नु पर्यो, बिचमा खाली ठाउँ छ, युट्युब अथवा केही लेख्नु पर्यो भनेपछि टेक्स्टमा गएर कसरी लेख्ने त अब है। हामीले चाहिँ लेख्नु पनि पर्छ, केही कुराहरू लेख्नुपर्छ। टेक्स्टमा जान्छौँ यहाँनिर है। टेक्स्टमा गइसकेपछि युट्युब भिडियोज लेख्छौँ होइन, युट्युब भिडियोज लेख्छौँ होइन। यो लेखिसकेपछि हामीले चाहिँ यहाँनिर राख्छौँ है। यहाँनिर अरू कुरा पनि लेख्न सक्नुहुन्छ तपाईँले। नर्मली जस्ट मैले चाहिँ तपाईँलाई सिकाउनको लागि मात्रै गरेको है। अब चाहिँ यहाँनिर कलर पनि राख्न सक्नुहुन्छ तपाईँले। कलरको छ नि यहाँ तल गोल गोल छ नि, कलरमा हामीले क्लिक गरेपछि हामीले चाहिँ कस्तो कलरमा राख्ने त यो चाहिँ उसलाई लेखेको चिजलाई तपाईँले कस्तो कलरमा राख्ने। मैले यस्तो कलरमा राखेँ है। ल, मैले यस्तो कलरमा लेखेको चिजलाई मैले यस्तो कलरमा राखेँ है साथीहरू। अलि यता गरौँ। ल, यसरी चाहिँ लेखेको चिजलाई पनि राख्न सकिने हो हैन। मस्तसँग के हरेक कुराहरू सिक्न सकिन्छ। ल, यसरी राखिने हो। तपाईँलाई मैले त्यो जुन चाहिँ बाहिर पछाडि चाहिँ नदेखिएको चिजलाई मेट्न कसरी मेट्ने, अनि टेक्स्ट कसरी लेख्ने, अनि तपाईँले चाहिँ जुन चाहिँ फोटोहरू मजासँग राखेर कसरी चाहिँ सानो ठुलो बनाउने होइन, बेसिक कुराहरू मैले यसरी सिकाएँ। र यसरी सिकाइसकेपछि अब सेभ कसरी गर्ने त है। म भिडियो लामो हुन्छ, त्यही भएर मैले बेसिक कुराहरू मात्रै सिकाएको हो तपाईँलाई होइन। यो ठिक लागेकोमा क्लिक गर्छु र यो चाहिँ तलतिर बाण चिन्ह देखाएको छ, यसमा क्लिक गर्ने है। यो क्लिक गर्ने र यस्तो इन्टरफेस खोल्छ है साथीहरू, यस्तो इन्टरफेस खोल्छ र यहाँनिर देखाएको छ अप्सन केमा सेभ गर्ने, चाहिँ सेभ जेपिजी अथवा सेभ पिजी, पिएनजी होइन, सेभ एज पिडिएफ, यो केमा सेभ गर्ने है। सबै जति चाहिँ हामीले चाहिँ गर्नुपर्छ फर्स्टकोमा गर्नुपर्छ, जेपिजीमा चाहिँ हामीले सेभ गर्छौँ, चुज गर्छौँ जेपिजीलाई। अनि यो क्वालिटी कस्तो छ त्यो हेर्छौँ, 100% चाहिँ क्वालिटी एकदम स्पेसल छ अनि हामीले सेभ गर्छौँ। 1.2 एमबीको चाहिँ थम्बनेल बनेको छ, हेर्न सक्नुहुन्छ साइज, फाइल साइज होइन। र म सेभ गरिदिन्छु है। यसरी सेभ भइसकेपछि ल साथीहरू सेभ भएको छ है। यसरी तपाईँले चाहिँ भिडियो थम्बनेलहरू चाहिँ बनाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो मिठो कमेन्ट गर्नुहोला। म यस्तै भिडियोको साथमा फेरि पनि उपस्थित हुन्छु। Thank you so much.